चालु आर्थिक वर्षमा नेपालको अर्थसामाजिक अवस्थामा मिश्रित नतिजा पाइएको छ। अर्थतन्त्रको अधिकांश सूचक कमजोर छन्। सामाजिक सूचकको तथ्याङ्क सन्तोषजनक छ। नेपालमा वैकल्पिक ऊर्जासहित 99.1% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। विद्युतको कुल जडी क्षमता 4105 मेगावाट पुगेको छ।
नयाँ आर्थिक सर्वेक्षण अनुसार नेपालको निरपेक्ष गरिबी 20.27% कायम छ भने बहुआयामिक गरिबी 17.4%मा झरेको छ। तथ्याङ्कले नेपालको अर्थसामाजिक अवस्थामा मिश्रित नतिजा देखाएको छ। अर्थतन्त्रको अधिकांश सूचक कमजोर छन्, तर सामाजिक सूचक भने सन्तोषजनक छ। विश्व भू राजनैतिक तनाव, पश्चिम एसियामा जारी युद्ध र इन्धन मूल्यमा भएको भारी वृद्धि लगायतका कारण मुलुकको अर्थतन्त्रमा असर परेको सरकारको ठम्याइ छ। मुद्रास्फीति भने लक्षित सीमा भित्रै छ। चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्क अनुसार राजस्व परिचालन केही बढे पनि वृद्धि दर न्यून छ। फागुनसम्म राजस्व 6 खर्ब 51 अर्ब संकलन भएको छ। गत वर्षको भन्दा यो 20 अर्ब बढी हो। चालु खर्च बढेको छ, तर पुँजीगत खर्च कम छ। 8 महिनामा सरकारी खर्च 9 खर्ब 26 अर्ब भएको छ। फागुनसम्म वित्त सन्तुलन 58 अर्ब 1 करोडले घाटामा छ। चालु आर्थिक वर्ष फागुन मसान्तसम्म वैदेशिक अनुदान 6 अर्ब 34 करोड र वैदेशिक ऋण परिचालन 56 अर्ब 80 करोड बराबर भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो 15.4% कम हो। सरकारले 45 सार्वजनिक संस्थानमा 8 खर्ब जति ऋण तथा सेयर लगानी गरे पनि प्रतिफल निकै कम 8 अर्ब 37 करोड मात्रै नाफा भएको छ। वित्तीय पहुँचमा भने सुधार भएको छ। गत वर्षको तुलनामा यस वर्ष 36 लाख निक्षेप खाता र 1,03,000 कर्जा खाता थपिएका छन्। शोधनान्तर स्थिति 6 खर्ब 58 अर्ब बचतमा छ। विदेशी विनिमय सञ्चित 34 खर्ब 3 अर्ब पुगेको छ। यसले 18.5 महिनाको वस्तु तथा सेवा धान्न सक्छ। सामाजिक सुरक्षा र संरक्षणमा वृद्धि, गरिबी लक्षित कार्यक्रमको निरन्तरता र विप्रेषण प्राप्त गर्ने परिवार संख्या बढ्दा सामाजिक क्षेत्रका परिसूचकमा सुधार भएको अर्थ मन्त्रालयको विश्लेषण छ। मानव विकास सूचकाङ्क 0.622 पुगेको छ। बहुआयामिक गरिबी 17.4%मा झरेको छ। हालसम्म 64 जिल्लामा गरिब परिवार पहिचान तथा राज्य सुविधा परिचय पत्र वितरण गरिएको छ। फागुनसम्म 7,45,435 बेरोजगार सूचीकृत छन्। सामाजिक सुरक्षामा सहभागिता बढ्दो छ। अहिलेसम्म कुल 28,51,382 श्रमिक सामाजिक सुरक्षा कोषमा सूचीकृत छन्। सामाजिक सुरक्षा कोषमा 1 खर्ब 4 अर्ब योगदान भइसकेको छ। उद्योगमा 49 खर्ब 52 अर्ब लगानी स्वीकृत भएको छ। पर्यटकको औसत बसाई 16.34 दिन र प्रतिदिन औसत खर्च $33.8 पुगेको छ। देशभरि 62,49,000 सवारी साधन दर्ता हुँदा मोटरसाइकलको संख्या नै 50 लाख पुगेको छ। देशभरि 1,04,906 किलोमिटर सडक विस्तार भएको छ। स्वास्थ्य सूचकाङ्कतर्फ मातृ मृत्यु दरमा उल्लेख्य सुधार आएको छ। देशभरि स्वास्थ्यकर्मीको संख्या 1,04,756 पुगेको छ। शिक्षातर्फ विद्यालय तहमा कुल भर्ना दर बढेको छ। आधारभूत तहमा समेत खुद भर्ना दर बढेको छ। शैक्षिक सत्र 2082मा 104 विद्यालय थप भई कुल संख्या 35,951 पुगेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।